ल ल ल ल
ए
खै दुर्गा कहाँ लाने हो यो?
यता ल्याउने छिटो दिएर अम्रित आउँछ नै यहाँ।
यता ल्याउनु।
ल फुल लगाइदिनु, फुल लगाइदिनु ल काहीँ ल ल ल फुल फुल फुल।
अमृत ध्यान डराएको रगत दिएर टेक्न त्यहाँ टेक्न टेक
ए तेरी यस्तो
ए मारेर लगाइसक्यो नि।
मात्रै क्या, टेक खुट्टा खुट्टा चलाउँछ भनेको।
तपाईँ टाउको समातेर नि के हो त नि यस्तो नि,
अनि तिमी सके भए
होइन पुरै लाग्यो ब्लडै
हात धुनु नि अहिले।
लाउनु त लगाइहाल्छ नि।
रगत हेरेर है।
अझै ल पातलो हुन्छ कि रगत।
झन् टच्च मुखा हान्यो नि यार, झन् च्याप्पै पारेर परेर त्यसले
यसले पानी खाने कि रगत हेरेर
यो शब्दले जान्दै जानेन नि, हिजोको होली आज उतातिर सोधिदिनु पर्दैन नि त्यो छिर्का।
ल काहीँ ल फुल लगाइदिनु ल्याउनु न 1000 रुपियाँ निकाल्नु त
अलि छोड्दै मन नै छ,
च्याप्पै पारेर
पैसा निकाल्नु।
अङ्कल च्याप्पै पारेर म त आउँछु।
हेर्नु त काहीँ मैले 1000 रुपियाँ फुल लगाइदिनु भनेको निकाल्दै निकाल्नु पैसा के गर्ने त अब।
रगत हेरेर है।
पातलो हुन्छ कि अब पालो चन्जेल हो नि त,
सुहाउने मान्छेले मेसो पाएन नि त। मैले के
क्यारू
पालो चन्जेल हो क्या मासु कमाल एक दुई दिएर मासु दिएर
तर काहीँ उमेर त मैले पनि छिना राखेँ छिना नि के गर्ने अब, अहिले पो बुढो हो यो।
अँ
अब के भिडियो पनि तपाईँ चट्ट परेर आउनु त साह्रै चुरो लाएर भने
कतिले फेरि भिडियो बनाउन हात रहेछ।
त्यहाँदेखि त ठुलो के गर्ने नि, मैले यत्रो पाटो पसाउँदै छु।
ए ठुलो यहाँ सर्ट प्यान्ट खोलेर आउनुपर्छ, थाहै पाउनु भन।
हजुर
रगत हेर्ने कति आएको अब त पालो चन्जेल हो क्या त्यही यतिखेर त अब।
टोपी थपेर आउनुहुन्थ्यो।
15 किलो हुँदैन कि के
15 किलो नि के भन्नुहुन्छ?
किन
रगत हो भनेर हो नि धेरै।
के तिमी रगत पनि दान नदिने नि, ठेल्दै पऱ्यो त्यहीँभित्रै
मामाले होइन मैले भने त
रगत थुन्दै वेट बढ्छ अब के अन्त।
यता राख त, अर्को ल्याउनु त छ। यसलाई पानी खाने।
यहाँ पछाडि
पानी खाइसक्यो होइन।
तेरो जस्तो उमेर तेरो घरभित्र न घुँडा मारेर न यत्रै बोकेर लडाइदियो मैले फुलन पूजा।
मासु
ल
तपाईँ बेला त हामी राखेँ नि, यो भैँसी त भने मैले नि।
खै खुँडा ल्याएर खुकुरीले
हो र भने
ल
पानी खाएको
पापी त पापी हो है मान्छे जात राक्षस।
भाइ काटेर पानी हाल्ने अरे यस्तो छ भने
हेरे हेरे बिचरा
ओइ यहाँ डोरे आइज उयो
कति किलो हाने नि, कति किलो 4-5 किलो खसी लाने के हो।
कसरी लाने हो नि। ल टाउको दुर्गा लगाइहाल्नु, टाउको दुर्गा लगाएर आइहाल्नु होइन।
यसो अलिअलि लुगाइहाल्नु न अलिअलि थाहै हुने अरे। ल होइन बाहुन मान्छे चोखो भइहाल्छ नि के अब, ठुलो नि टुप्पी सुप्पी पाल्न अरे।
बुढा हातै नधोयो
दाइ यहाँ पानी त
ए यो त नसक्ने मोराहरू के
ल अलि राम्रोसँग खुइलाएको, अलि राम्रोसँग सफा बनाएर
गर्नु परेन अरि नै
बुढा ससुरा अनि
कहाँ स्याउ त हुँदैन।
हिजो गएर बसेर अहिले बाहुन
पुरै रङै रङ रह्यो खुइलाउनु पनि। नभए कहाँ रङ लाग्यो भने खसीलाई सबै ऊ हेर्दा रङ लगाएको छ,
यो पसेर जान्छ यो।
घरको रङ ल्याएर यहाँ सबै खसी लाएर बस्यो।
अनि तिमीहरू खाजामा राख्ने होला नि त तिमी।
कति खाने खाजा सक्यो अब, खाजा खाने त त्यस्तै हो, को खाने खाजा यत्रो घर मासु लासी यही भइहाल्छ नि
ठुलो 5 किलो राखेर खाजा खुवाउँछु भनेको थियो।
भयो, किन दुःख दिने फेरि। अहिले भएको टुप्पी पनि झर्छ फेरि, 5 किलो खसी मासुको पार्टी दिनु लाग्छ फेरि।
खाजा खाजा खानुहुन्थ्यो होइन, चाउमिन खाइहाल्नु हो। के खाजा खाने?
अलि राम्रोसँग चट्ट क्लियर पारेर हो त्यो दाग साग सब भरे फेरि डाइरिया लाग्छ फेरि।
आइज आइज चाउमिन खानु अरे फेरि लाटा आफू चाहिँ खान्न अरे।
ल खसी चाहिँ बल्ल रातो हुँदै आयो।
ल खासै वेट छैन कि मेरो फोन आयो।
हाल्नुपर्ने खास खरानी र बेसार पकाएर हो, रङै हालिदिएन ठिकै हो।
दाइ
त्यही दल्न अब हातले अलिअलि ल र
त्यहाँ हाल्न खै कता ल त्यो छ त त्यहाँ त्यो
ल आऊ दसैँ चाहिएन फेरि। ल बाबु ल ल ल ओके भइसक्यो भिडियो। ल
यस्तो
यता लाउरी अलि
आफै आफै नतम्सिनु हो नि।
ए ठुलोले सबै आफ्नै टाउका रौँ झारेर सेतै बनाइसक्नु भयो।
ल हुन्छ नि,
खसी पठाउने मान्छेले त फुलमा लाउनु पर्ने हो,
हो त नि।
यत्रो पत्ती भएर पनि
औरीले लाउँछ अहिले।
खतम गरेर के
के हेर्ने अनि
रङै रहेछ भने त सबै।
गाउँघरमा होइन यस्तै हो।
यत्तिको लोकल खसी खानु पाउनु त भाग्य हो नि।
ए हो के अरे, खै मान्छेहरू बुझ्दैन।
फ्रोजन मासुमा कति महिनाको खाजा त। ल
टक्क मौसमले ट्याक्क च्यालेन्ज गरे होइन बेसर बजार टक्क।
कति किलो
ल झम झम हान बाबु।
यहाँ हात दुख्यो फेरि मेरो।
झ्याम्ची भरे अहिले तैँले हान्ने हो।
ओ तुलो मात्र ल्यास् त्यो जोनी डल्ला है। ए जोन डल्ला नल्याउला फेरि।
के अरे गरे।
गर्न त गरेँ।
यो बोसो देखियो कि त्यो थाहा हो होइन? ए थाहै रहन्छ ठुलो।
कसलाई बुढीले देखा
हजुर अँ बुढीले देखाउनु पऱ्यो नि अब मासु कुन साइजको लिएर आउने भनेर नि देखाउनु परेन भने।
तल छ
यहाँको भित्र देखि नि त त्यो निकै तल
भएन पछि अलिक अलिकति छड्के गरेर त्यसलाई हो त्यहीँबाट हान।
त खसी।
निस्किसकेको निस्किन्छ।
आइज आइज त आइज।
अनि काठिया बाजु के त्यसो गरेको
दावै यस्तो हो कि रेटे रेटे छु।
म दाउ।
अनि दाउ त लाने नि छ जस्तो लाग्यो मलाई होइन?
छैन इल्ले इल्ली
मिल्यो मिल्यो होइन।
कति वर्ष काट्छ काटे
भुँडी धुने तैँले फेरि ओए तँ त माहिर हो नि भुँडी धुनेमा त।
भोलिधरि यस्तै चल्यो फेरि खसी छाला फिला जस्तै।
ए मेरो भान्जी,
अर्को दाउ छैन भने
भोलि झन् त
ए भान्जी
के अरे अमृत हो, अमृत जाने।
म धोइदिनु नि त केटा त्यहाँ भने गर्न त पऱ्यो, ल्याएको चिजलाई त उ गर्ने कुरो भएन
ल्याएको चिजले बनाउनै पऱ्यो होइन ठुलो?
पऱ्यो।
फेरि म धोइदिएँ सबै काम मैले नि फेरि तपाईँहरू खाली हुन्छ नि।
अँ उसले त भ्याइदिइहाल्छ नि।
काम मिलाएर गर्नु पऱ्यो नि त।
ठेकदार हो, ठेकदार हो।
ओ एकछिन बोल्न बिजन आउँदैन।
अब दुइटा स्याउताली भेट भयो भने जात्रै गऱ्यो नि कहाँ।
अमृतको कहाँ भुँडी धुने
अब मेरो घर र ठेगाना मैले कहाँ लाउँथेँ नि।
देखाउँदै सुनि त आ घर ठेगाना नि म त के अरे बिरुवाको छोरो बच्चे त न घर ठेगाना नि त।
यो बुढी खुट्टा यो निकाल आधा किलो
म
म त सक्दिनँ।
त पाहुना जस्तो मान्छे नि, तपाईँले त यहाँ बरु के छ बरु चिसो तातो लिएर आउनु पऱ्यो।
ऊ धारा थाहा
ले यस्तोहरू भाउजूहरू हो।
के अनि आजकल छोरीबारी के भयो भने भोलि साध्यै होइन,
धाराहरू चिसो तातो लिएर त
भोलि साध्यै भएन।
लिएर यता हेर्नु न यता भाउजू। हुन त कपडा चेन्ज गर्नुपर्छ भनेर ल नहेर्नु ल नहेर्नु भयो।
मेकअप गर्ने भन्ने छैन होला,
मेकअप त यहाँ कति गर्ने हो र?
हामी मेकअपै नगर्ने फलो खाइदिन्छ नि तपाईँलाई।
अलि राम्रोसँग हिँड्नु है, अलि राम्रोसँग हिँड्नु, अलि उठिसक्यो कि।
मेकअप त गर्नु हकै हो।
बुढी उ त्यहाँ ए खै बुढी हाल्ने भाँडो ल्यायो त
बाटो ल्याउ त नानी।
ल ल भाँडा भाँडा
किन चाहियो भुँडी हाल्ने भाँडो भनेर ठुलोले के भन्नु भने त्यही हजुर।
बुढी ल्यायो ल तिमीले अलिक काम गराउन पानी ल्यायो अलिकति।
भुँडी एउटा प्लास्टिक हाल्नु न। ऊ त्यो बाटो छ त, ऊ त्यो अहिलेको उसको बाटोमा हाल्ने हो कि भुँडी त्यो पान्ताचा भाँडामा।
खोइ मैले भाँडा कसरी थाहै छैन, आफूले हेर्नु पऱ्यो नि। छ नि त बाटो छ भाइ माथि, यसो उक्लिनु नि त।
बोसो त लास्टै रहेछ, बोसोले हो कि उसको
ल चट्ट गाउँले स्टाइलको खसी चाहिँ यसरी काटिन्छ होइन।
हल्लुको मान्छे हुन पुगिहाल्छ नि एकछिन।
खाँदाखेरि कसरी खाइन्छ नि,
खाँदाखेरि अहिले खाँदाखेरि भनौँला नि अहिले।
कुइनेसँग रस यार होइन।
ट्याक्क कुहिनेसम्म रस चुहाएर होइन मसालेदार।
कसरी बनाउँदो रहेछ मसलादार बनाउनु रहेछ अहिले।
अहिले भुट्टो होइन,
ए आमा बोसो त कति रहन्छ यार।
त्यही बोसो खतमै रहेछ। 2 किलो लगायो भने त आधी किलो त आधी किलो एक पाउ बेसी त बोसै भएको पर्ला जस्तो।
न बोसो टक्क ढिँगो पानी छर्केर
खै पानी छौँली त
त्यति मोटो रहन्छ
ठुलो
ल हेऱ्यो क्या केटी यो म
भने अनुसार मोटो रहन्छ, तर देखे अनुसार
होइन, मासु मोटै
पानी
मासु मोटो हो, यहाँ बोसो मोटो नि।
राम्रो त राम्रो पनि छ है।
मासु नपुग्ला जस्तो
भुँडी पनि आउँछ नि ठुलो भुँडी त। ल ठुलो पानी ल ल
ल सेउतले मेरो भाउ त टाउको दिइहाल्यो के अरे आमामा भइहाल्यो।
अझ अझ अलि गोरो बनाउनु त्यसलाई।
कान त पोल्नै पर्ने खास,
ठुलो अलिक गोरो बनाउनु कि त्यसलाई।
गोरु बनाउनु हुँदैन यहाँ अन्न। अब पहिले कालो भएको बोके गोरु
पहिले त गोरो थियो,
म कुन चाहिँ गोरु छ त टाउको कालो हुन्थ्यो
काइलो सँगले हो।
मेरो बाबु।
कानसन त पोल्नु पर्ने हो होइन, एउटा कान भयो
कान त अहिले उता जान्छ नि त फेरि।
भुट्टोमा होइन कि त्यहाँ भयो भने त्यो नगरे पनि एउटा कान त पोलिहाल्नु पर्ने।
खै
एउटा पोल्न पऱ्यो अहिले।
कहाँ काट्ने अचन खै
ऊ
आऊ यसमा यो कुर्सी हटाउ यहाँबाट
अझ नि यत्रो दुइटा खै
फुटिसक्यो फुटिसक्यो
फोटो ऊ ल हेर बिग्रिसक्यो त ए बा
निस्किसक्यो। लौ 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 भर्खर भर्खर
यहाँ नखाइन नखाइन
ड्यामेज भने जस्तो हो त नि। पाउनु यहाँ पानी छ ठुलो भाइ,
त्यो पनि
खै त्यो अचन
यहाँ पानी छ नि त पखाल्नु नि त अलिकति नभए।
जो गाँठो पारिदिउँ नि है, यता यता
एउटा साप्रै यहाँ 1 किलो हो
यता बोल्छ अब बोल्छ
यो निकाल्नु छिटो छिटो छिटो।
यहाँ गयो कि यहाँ मैले समातेर बसेर कि यो
खै खुकुरी ल्याएन हाम्रो
एउटा भाँडामा हाल्नु, त्यहाँ एउटा डोरीले पहिले हाल्नु त,
टाउको
हाम्रो खुकुरी हुनुपर्छ त्यो।
मैले त्यसले बेच्नु नि।
आफै जानु पर्यो के भन्ने हो।
कता राखेर नि त्यस्तै त्यति हुन्छ। खान्छु।
यहाँसम्म आइपुगेपछि
आमामा बोसो त है।
बोसो खतरा।
आधा किलो नि बरु आउनु त आउँछ, खै 5 किलो छ है, यसले मर्को पर्दैन।
बराबर।
5 किलोमा बढाइ।
तान तान अहिले।
माथि
म सोधे हो।
ओ त्यो पिसा त निस्केला।
आधा किलो।
ताने ताने। ल गाइस ल।
गाममा नआएर खसी काट्ने नसोध्ने जाठाहरू भनेर भन्छ फेरि।
कसले कसले?
अब काइलो काहीँ त्यता आउनु फेरि मलाई फेरि अहिले।
त्यो पिसा थरी निस्क्यो सुन भाइ, त्यो पिसा थरी निस्किनुपर्छ।
उल्टो हान्दा तपाईँ मिलाइ काट्दैन भन्छ, उल्टो त भन्दा।
यो चाहिँ म किलो
2,000 years later.
एक कपारमा पोल्नुपर्छ होइन, चट्ट कोइला मात्र हालिदिने यसरी, चट्ट पाक्छ नि खाने। यो चाहिँ पाकिसकेको छ होइन, पाकेकोलाई चाहिँ चट्ट खाइदिनु पऱ्यो। हजुर यो चाहिँ पाकिसक्यो है, यो कान चाहिँ अब यसलाई चट्ट चाख्नुपर्छ। पोल्याएको बवाल हुन्छ नि। यो चाहिँ हाम्रो अहिले भुटुवा।
त्यो महाजाली जसको काटे पनि महाजाली नहाल्नु है भागमा।
यो के हो यो? यो नि काट्नुपर्छ होला नि काइलो, यो नि पर्छ होला।
को गर्छ
छाला।
सन्तोषले महाजाली हाल्ने हुन्न, आफ्नो होस् अर्काको होस्, जसले काटे पनि।
हो।
कुनो महाजाली भने फेरि केपी शर्मा ओली त होइन।
काइलो पनि जाली नि छन् के को, उहाँ केपी शर्मातिर पुग्नु पऱ्यो।
महाजाली गोजिहाल्नु ठुलो।
महाजालीले चाहिँ भनेर भन्छन्, तिम्रो खोजिहाल्ने नि होला।
फेरि काइलोले मासु टोक्नु गाह्रो हुन्छ होला, सिटी लाउनुपर्छ होला। दाँत पलाउँथ्यो भर्खर भर्खर।
ए यो सिस्टम लगाइदिएन तैँले पनि टोकाउनु सक्दैन।
होइन तपाईँलाई अलिक दाँत पलाउँथ्यो भर्खर भर्खर, यो उमेरमा फेरि गाह्रो हुन्छ नि त।
सिलौटा पनि छ क्या।
सिलौटा बिनेर झोलाउने हो।
करङ हिँडिरहेको
मेरो कान पाक्यो होला यार, डढ्यो क्या अरे कान, कान डढ्यो क्या अरे। पाकिसकेको छ लगभग लगभग। अब एकैछिन यो पाटो पकाएपछि पाक्यो। अनि काम भयो 22 भाग। 2 3 4 5 6 7 8 9 10।
भोलि म गरिदिन्छु 2200 भन्नु।
यसमा सानो भएको हेरे।
हजुर तपाईँले भुँडी आइहाल्नु
2200।
दाइ यस्तो सानो त्यो आउने
भयो।
ए
ल
यो दुई भाग जोख्या, त्यो जोख्या होइन।
जोहेको काठो पारो नि जोहेको जति।
पानी पऱ्यो ठ्याक्कै मासु भने जस्तो दिन भयो नि त फेरि। हिजो मिलेन, आज ठिकै हो, झरिहाल्यो।
अनि हो त्यो अलिक सानो नि।
अर्को नि करायो भेट यहाँ। होइन त
पहिला
त्यो कसको भाग हो त्यो?
3 पिँढीको एक पुस्ता,
उ त्यो भाग 1 किलो भाग उठाएन, जोखेन।
त्यो राखिरहेको त्यो उठा होइन
7 पिँढी
ए काइलोको राखिदिनु त, कति किलो हो भएको राखिदिनु, झ्याप कटाइहाल्नु न।
जोइसक्यो त काइलो खोइ अन्त त्यहाँ
सन्तोष रावल 1 किलो लेख्या यहाँ।
तपाईँको हजुरबाउ अब बाउ तपाईँ 3 पिँढीको एक पुस्ता भयो, एक पुस्ता
ल यहाँ भयो है। नवराजको दुइटा बोकेर राखिदियो यहाँ। सन्तोष त्यो दाइको पनि देऊ न, त्यही पुगिहाल न, कसो छ।
हाम्रो।
दिदीहरू
3 दिन उता उता दिए हुन्छ, त्यो हुन्छ।
ल यो आधी किलो जोखेर अनि च्याट्टै छुट्याइहालौँ ल।
भाउ छोड्ने मान्छेले
आधी किलो कति भयो यो? 1 किलो फोर्यो, 2 किलो फोर्यो, अझै पर्छ। 7 किलो फोर्नुपर्छ आधी किलो। ल आयो आयो भुट्टो आयो।
त्यो यात्रा बनाएर चौरो बनाउँछ, त्यसलाई दिनु पर्ने हो।
अब जेठाबाबुको छोरी
आयो आयो भुट्टो आइसक्यो हाम्रो फेरि यहाँ।
शेरबहादुर।
चौका किन्नु न।
तातो तातो।
सेलाउँछ क्या मोसो चम्चा।
उनको बुढी।
कता रानी।
तपाईँले बनाउनु भने मिठो होइन, काइनेले बनाएर मिठो हो।
मैले ल्याएर मिठो भयो।
ए अँ काम गर्ने कालु म कानी भालु नि पकाउँछ एउटाले।
अहिले त्यो छिपेको अब कुकर र सिटी लाउनु पर्न त।
ठुलोले सिटलाई चाहिँ ठिक्कै टाइम मिल्छ नि त।
होइन, दाँत भएकोलाई ठिक छ, म दाँत चाहिँ कमजोर भएकोलाई।
ल सब हिसाब सिमिलाएर पकाइहालौँ है।
ठिकै छ।
दिन चाहिँ ठिकै पऱ्यो, आज मासु खाने जस्तो झरी परेर होइन, झरी हाल्दा छ यहाँनिर पानी हालेर। अब ठुलो अब त्यो मात्र भएन फेरि, खै अर्को भएन अब के अन्त गर्ने हो गर्ने हो भनेर नै भयो।